मौसम चाहिँ चिल छ, टेम्परेचर जम्मा 36 छ है। खासै गर्मी छैन अहिले चाहिँ, बिहान बिहान चाहिँ, दिउँसो के हुन्छ होइन। यो राइट साइडमा देख्न सक्नुहुन्छ यो ट्रेला है, यो सिक्नको लागि होइन, ड्राइभिङ स्कुलको हो। अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला गाइज है। ल मेरो कस्टमर चाहिँ यता वेटिङमा हुनुहुन्छ होला सायद होइन। गाइज म चाहिँ यता गाडी टायर चेन्ज गर्न आएछु है। अगाडिको दुईवटा टायर चेन्ज गर्नुपर्ने छ। गाडी ग्यारेजमा हालिसकेको छु है। गाडी चाहिँ यता छ है, अगाडिको टायर चाहिँ चेन्ज गर्नुपर्ने छ, चेन्ज गर्नलाई हालिसकेको छु। टायर चाहिँ यो एकदम खराब भइसकेको थियो है गाइज। यसको दुईवटा टायर चेन्ज गरेको 300 रियल है, 300 रियल है। 300 रियल भनेको चाहिँ नेपालको कति आजको डेटमा चाहिँ 11,500। Hey guys, welcome to my vlog. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि ठिकठाकै छु है गाइज। सबैजनाले मेरो हिजोको भिडियो गएर हेरिदिनु होला है, चिज विशेष छ एकदमै भिडियो होइन। हामी बुढाबुढी घुम्न गएको भिडियो छ, सबैले हेरेर गएर एउटा लाइक कमेन्ट गरिदिनु होला है भन्न चाहन्छु गाइज। ल म चाहिँ ड्युटीको लागि निस्किसकेको छु, चट्ट लाएर जिग्री यता छ है। ल गाइज कता कता पुग्छु फेरि म अपडेट गर्ने नै छु। सबैजनाले मेरो भिडियो चाहिँ गएर हेरिदिनु होला गाइज है। हामी कर्निसतिर घुम्न गएको भिडियो चट्ट लाएर मैले हालेको छु, सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है त। ल गाइज ल फेरि म कता पुग्छु अपडेट गर्ने नै छु। सी हो गाइज, म चाहिँ यता मामुरातिर आइपुगेको छु है। म चाहिँ यता मामुरातिर, हेरौँ यताबाट के के हुन्छ। जस मौसम चाहिँ चिल छ, टेम्परेचर जम्मा 36 छ है। खासै गर्मी छैन अहिले चाहिँ, बिहान बिहान चाहिँ, दिउँसो के हुन्छ होइन। अहिले चाहिँ ठिकै ठिकै छ मौसम चाहिँ। यतापट्टि अब अगाडि गएर बस्नु पऱ्यो एकछिन, कताबाट बुकिङ आउँछ है। ओभरमा चाहिँ 29 रियल भयो गाइज है। पेट्रोल पैसा पनि उठेको छैन, पेट्रोल पैसा 60 रियल हुनु पऱ्यो होइन। 60को पेट्रोल खान्छ गर्मीको टाइम, प्लस अब काम अलिकति लङ हुन्छ नि त, अब त अलिअलि काम चलेको छ होइन ओभरमा, त्यही भएर चाहिँ 60को चाहिँ पेट्रोल खान्छ है। एभ्री डे 60को पेट्रोल हाल्छु मैले। पेट्रोल पैसा सैसा उठाएर अनि खाना खान जानुपर्छ। 8, 8:15 भयो, 10-11 बजीसम्म हेरौँ के के हुन्छ गाइज। ल कता कता पुग्छु के के गर्छु अपडेट गर्ने नै छु है। भिडियोलाई अन्तिमसम्म हेर्नु होला गाइज। म चाहिँ यतिखेर यो गल्फ हेलिकप्टरतिर आएको थिएँ है, यहाँ कस्टमर ड्रप गरेर अनि यता यो रिक्सोस गल्फ होटेलतिर अगाडि आएर बसेको, बुकिङ आउँछ कि भनेर। बुकिङ आएन, के भयो खोइ होइन। यो देख्न सक्नुहुन्छ होटल है, बुकिङ आएन। अब यताबाट चाहिँ म निस्किन्छु गाइज, अगाडि जानु पऱ्यो दोहातिर है। यस्तै छ, हरिया रुखहरू देख्न सक्नुहुन्छ। यो गर्मीमा पनि हरिया रुख देख्दा त आनन्द आउँछ होइन त। गर्मी भए पनि रुख हरिया छ नि त, आँखा त तेजिलो हुन्छ नि त, देख्न सक्नुहुन्छ। खजुरको बोटहरू चाहिँ अलि फेरि सुकिसके, तर अरू रुखहरू चाहिँ जस हरियाली हरियाली नै देखिया छ होइन, राम्रै छ। ओहो यहाँ निमको बोट रहेछ, मलाई निमको पात चाहिएको थियो गाइस, निमको बोट रहेछ यहाँ, तर अब गाडी रोक्ने ठाउँ छैन, गाह्रो छ। मलाई चाहिँ निमको पात चाहिएको छ है। बिहान बिहान अलिअलि बुकिङ आएको थियो, त्यस पछाडि फेरि 10-11 बजेपछि सुनसान हुन्छ क्या, के गर्नु खोइ। अगाडिपट्टि गएर बस्नु पऱ्यो। Let's see, हेरौँ के के हुन्छ है, के के हुन्छ म अपडेट गर्ने नै छु गाइज है त। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला भन्न चाहन्छु गाइज। म चाहिँ यतिखेर यो यानखालीतिर आएको छु है। यहाँ भर्खरै कस्टमर ड्रप गरेको, फेरि अर्को बुकिङ आएको छ है। म बुकिङ लिन जाँदैछु। म चाहिँ यतिखेर अल्सादतिर है, टक्कै यहाँ अलसाद आइपुगेँ। यस्तै छ आज, किन दिन उराट लाग्दछ हौ, उराट उराट लागिरहेछ मलाई मात्रै त्यस्तो भयो कि के हो होइन। एकदमै उराट लाग्दो लागिरहेछ होइन दिन चाहिँ। घाम पनि एकदम चकिलो छैन, ठिक्क छ, मधुरो मधुरो छ होइन। दिन चाहिँ एकदम उराट लाग्दो छ कि मैले यतापट्टि हेरिरहेको छैन। अब आफ्नो मनमा फिलिङ्स त्यस्तै भएर हो कि के हो होइन। यतापट्टि अलसाद है, एकदमै उराट उराट लागिरहेछ कि के भइरहेछ आज।
होइन, मनमै उराठ भएर हो कि मन त्यस्तो उ त छैन, के भइरहेछ है, मैले बुझ्न सकिरहेको छैन गाइस। कमेन्ट गर्नुहोस् है, साँच्चै उराठ भएको कि के हो दिनचर्या एकदमै कस्तो कस्तो लागिरहेछ है। एनिवे, अनि यस्तै छ अब होइन, चाडपर्व धमाधम आउँदैछ। हामी परदेश बस्नेहरूलाई चाहिँ के हुँदो रहेछ भने नि, यतिखेर नेपालमा हुन पाएको भए होइन, तिज आउँदा, अब दसैँ आउँदा, तिहार आउँदा होइन, नेपाल हुन पाएको भए होइन भन्ने हुँदो रहेछ कि मनमा। बाहिर यहाँ जति हाँसेर बोलेर घुमेर हिँडे पनि होइन, मनमा जुन छ नि एकदमै आफ्नो देश मिस गरिया छ, बसिया छ है। गाइज, म चाहिँ यतिखेर यता वक्रातिर जाँदैछु है। यता यो राइट साइडमा देख्न सक्नुहुन्छ यो ट्रेला है, यो सिक्नको लागि होइन, ड्राइभिङ स्कुलको हो, गल्फ ड्राइभिङ स्कुलको होइन। देख्न सक्नुहुन्छ यो सिकिराख्नु भएको छ यसमा होइन, सिक्नको लागि यो रोडमा आउनु भएको छ। यतापट्टि लेफ्ट साइडमा मेट्रोको लिक देख्न सक्नुहुन्छ। म चाहिँ अगाडि वक्रातिर जाँदैछु है। म ट्याक्कै यो अल्थुमामाको लास्टमा आएँ नि, त्यस पछाडि अब त्यता बुकिङ खासै आउँदैन, त्यही भएर अगाडि वक्रातिर गएर बस्नु पऱ्यो, त्यता बुकिङ आउँछ होइन। गाइज देख्न सक्नुहुन्छ है, सरर लाएर चाहिँ तल रोड छ, माथि चाहिँ मेट्रो हिँड्छ है। यता राइट साइडतिर बरुवा भिलेज छ है। सिधै गयो भने वक्रा, यो मेट्रोको लाइन चाहिँ वक्रा लास्ट स्टेसन गाइज है। अगाडि यो ठुलो चाहिँ अगाडि उ छ, लास्ट स्टेसन छ अगाडि है। यस्तै छ, देख्न सक्नुहुन्छ सर है, टक्क मिलाएर तल रोड माथि मेट्रो। गाइज मलाई चाहिँ अगाडि वक्रा मेट्रो स्टेसनबाट बुकिङ आएछ है, टक्क लाएर चाहिँ मेट्रो स्टेसनबाट बुकिङ आएछ। यो पनि यो लर्निङ कार हो है, ड्राइभिङ स्कुलको हो यो पनि। यहाँ पनि ड्राइभिङ सिकिराख्नु भएको छ है। मैले नि यस्तैमा सिकेको हो आजभन्दा कति वर्ष, 16 वर्ष पहिला। तर यो स्कुल चाहिँ होइन, करुवा ड्राइभिङ स्कुल हो मेरो चाहिँ है। यो अगाडि देख्न सक्नुहुन्छ यो लास्ट स्टेसन हो वाक्राको मेट्रो लास्ट स्टेसन है। अगाडि छैन यहाँभन्दा, वाक्रा लास्ट स्टेसन यही हो। यता राइट साइडतिर वाकुदहरू छ है। यस्तै छ गाइज। ल मेरो बुकिङ पनि यहीँ ट्याक्कै यही मेट्रो स्टेसनबाट आएको छ। ल फेरि कता पुग्छु होइन, म अपडेट अवश्य पनि गर्ने नै छु हजुरहरूलाई। अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला गाइज है। ल मेरो कस्टमर चाहिँ यता वेटिङमा हुनुहुन्छ होला सायद होइन। ल फेरि म अपडेट गर्ने नै छु है त गाइज। म चाहिँ यतै वाक्रातिरै घुमिरहेको छु, लोकल ट्रिप है। त्यहाँबाट मेट्रो, मेट्रोबाट फेरि यता आयो, फेरि मेट्रो, अनि यस्तै हो। वाक्रामा चाहिँ लाग्यो भने फ्याट्ट लङ ट्रिप लाग्छ, लागेन भने लोकल ट्रिप हो। खालि मेट्रो स्टेसन ल्याउने छोड्ने, फेरि फर्केर आयो यता, अनि फेरि मेट्रो ल्याउने होइन। एकदमै लोकल धेरै लाग्छ वाक्रामा चाहिँ। अनि लाग्यो भने चाहिँ फ्याट्टै फेरि लङ ट्रिप लगाइहाल्छ। लङ ट्रिप लागेन आज होइन, अब निस्किनु पर्ने छ। लङ ट्रिप लागेन, के गर्ने अब, यता एकछिन बसिरहेको छु है। गाइज म चाहिँ यता गाडी टायर चेन्ज गर्न आएको छु है। अगाडिको दुईवटा टायर चेन्ज गर्नुपर्ने छ। गाडी ग्यारेजमा हालिसकेको छु है। यतापट्टि चाहिँ लास्टै टायरको दोकानहरू छ, पुरा भिडभाड छ यतापट्टि है, पुरै टायरको दोकानहरू। मेरो गाडी चाहिँ यता टायर ग्यारेजमा हालेको छु है। एकदम भिडभाड छ क्या यो एरिया चाहिँ पुरै, यो मार्केट लाइनदेखि लिएर टायरको लाइनदेखि लिएर होइन सबै छ क्या यतापट्टि चाहिँ, एकदम भिडभाड छ है। गाडी चाहिँ यता छ है। अगाडिको टायर चाहिँ चेन्ज गर्नुपर्ने छ, चेन्ज गर्नलाई हालिसकेको छु। टायर चाहिँ यो एकदम खराब भइसक्यो थियो है, यहाँ खोलिसकेको छ अघि। टायर चाहिँ यस्तो खराब भइसकेको छ है, पुरै खराब भएछ। गाडीलाई चाहिँ यता उठाएर टायर चेन्जको लागि है। खतरा माहौल छ यताको यो 4x4मा है। यहीँबाट मैले चेन्ज गर्छु प्रायः जसो टायर चाहिँ। यो टायरको दोकानहरू ठुलो छ क्या यहाँ चाहिँ। गाइज यसको दुईवटा टायर चेन्ज गरेको 300 रियल है, 300 रियल है। 300 रियल भनेको चाहिँ नेपालको कति आजको डेटमा चाहिँ 11,500, लगभग 11,500 पर्न जान्छ है। यो चाहिँ नयाँ टायर हालियो है, अर्को उता फिट हुँदैछ। यो चाहिँ नयाँ टायर है हालियो। गाइज म चाहिँ यतिखेर निस्किसकेको छु है, टायर लगाइसकेँ। अब चाहिँ म यहाँबाट निस्किसकेको है, यताबाट निस्किनु पऱ्यो, अब भिलाजियोतिर जानु पऱ्यो, गाह्रो छ। यताबाट हाइवे जोडिया छ। ल गाइज अब अँधेरो भयो है, अब भिलाजियोतिर जाँदैछु। गाइज म चाहिँ यतापट्टि आइसकेको छु है, यतापट्टि स्क्वायर छ है, यता अगाडि भिलाजियो छ। ट्याक्कै यहाँ गाडी रोकेर म चाहिँ भिडियो इन्ड गरौँ भनेर। अब एकछिनमा रात पर्छ होइन, रात परेपछि अब फेरि अँध्यारो आउँछ होइन, अब रात पर्नै लागेको छ, एकछिनमा परिहाल्छ। ल गाइज ल अब आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई मेरो आजको भ्लग के कस्तो लाग्यो होइन, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला भन्न चाहन्छु। भोलि फेरि म नयाँ भ्लग लिएर आउने नै छु। तबसम्मको लागि सी you guys, bye.